आजको यस भिडियोमा आउने विकास थर्ड इयरको आउँदै गरेको ट्याक्सेसन इन नेपाल भन्ने सब्जेक्टको इक्जामिनेसनलाई मध्यनजर गर्दै कस्ता खालका क्वेसनहरू आउँछन् र कुन कुन च्याप्टर्सहरू इम्पोर्टेन्ट छन् भन्ने बारेमा हामीले यस भिडियोमा डिस्कसन गर्न गइरहेका छौँ। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। ट्याक्समा एकदमै धेरै च्याप्टर्सहरू छन्, तर जम्मा जम्मी 6-7वटा च्याप्टर्सहरूको न्युमेरिकल जान्यो भने 60-70 मार्क्स मजाले ल्याउन सकिन्छ है त। ल अब हामीले च्याप्टर वाइज केही क्वेसनहरूको एनालाइसिस गरेका छौँ। यिनै आउँछन् भन्ने त होइन, तर यी क्वेसन्सहरू तपाईँले थ्योरिटिकल क्वेसन्सहरू प्रिपेरेसन गर्ने र न्युमेरिकल पनि कुन कुन च्याप्टरबाट कति आउँछ भन्ने कुरा हामी यस भिडियोमा भन्छौँ र तपाईँहरूलाई अलरेडी पनि थाहा होला है त। ल च्याप्टर वानबाट एउटा क्वेसन आउँछ है त, 2 मार्क्सको भने पनि एउटा आउँछ, कहिलेकाहीँ त 10 मार्क्समा पनि दिएको हुन्छ। 10 मार्क्समा दिएन भने 2 मार्क्समा चाहिँ च्याप्टर वानबाट एउटा क्वेसन थ्योरिटिकल क्वेसन आउँछ। कन्सेप्चुअल फाउन्डेसन भन्ने च्याप्टर छ, योबाट 2 + 2 अथवा 10 मार्क्सको हुनसक्छ है त। 2 2 का दुईवटा क्वेसन्स अथवा एउटा क्वेसन्स त 100% आउँछ 2 मार्क्सको, त्यसरी बुझ्ने। कहिलेकाहीँ 10 मार्क्समा पनि दिन्छ है। ल write down the different types of tax, ट्याक्सका different टाइपहरू के के छन् भनेर सर्ट क्वेसनमा भेरी सर्ट टूमा सोधिदिन सक्छ होइन। What is the meaning of canon of equality भनेर सोध्छ। त्यस्तै गरेर डाइरेक्ट इन्डाइरेक्ट ट्याक्स हो यो सोधे हुन्छ धेरै जस्तो। अनि अब्जेक्टिभ्स अथवा एडभान्टेज अफ ट्याक्स यिनीहरू हेर्ने हो भने 2 मार्क्सका यस्तै खालका क्वेसन्सहरू सोध्छ है। ल अब हामी च्याप्टर टूमा जान्छौँ। च्याप्टर टू भनेको taxations of income in Nepal, taxation of income in Nepal भन्ने च्याप्टर छ। योबाट पनि 2 अथवा 5 मार्क्सको एउटा थ्योरिटिकल क्वेसन सोध्न सक्छ। Write in short any 5 features of income tax 2058। त्यस्तै गरेर write in short the objectives of income tax act 2058 होइन। त्यस्तै गरेर define income year and assessment year भनेर यो 2 मार्क्समा यस्तो खालको क्वेसन सोधिदिन सक्छ है त। यसरी हेर्ने च्याप्टर 1 च्याप्टर 2 थ्योरीको लागि इम्पोर्टेन्ट नै छन्। 2 मार्क्सको 2 मार्क्स खाले क्वेसन्सहरू आउन सक्छन् है। त्यस्तै गरेर अर्को च्याप्टर रहेको छ ट्याक्स एकाउन्टिङ एन्ड टाइमिङ भनेर, योबाट पनि सर्ट क्वेसन आउन सक्छ भेरी सर्टमा थ्योरिटिकल, क्यास बेसिस र एक्रुअल बेसिस एकाउन्टिङको डिफाइन गर्न होइन, अथवा यो what do you mean by permanent account number PAN भनेको छ, यो पनि आउन सक्छ है। ल अर्को च्याप्टर रहेको छ quantification allocation and characterizations of amounts भनेर भनेको छ, यसमा यो दुईवटा क्वेसन्सहरू हेर्ने। त्यस्तै गरेर अर्को च्याप्टर रहेको छ क्यापिटल एन्ड रेभेन्यू आइटम्स, योबाट 2 मार्क्स अथवा 10 मार्क्समा योबाट सोध्न सक्छ। अब 10 मार्क्समा सोध्यो भने यसरी डिफ्रेन्ट बिट्विन क्यापिटल अथवा 5 मार्क्समा पनि सोध्न मिल्छ होइन, जतिमा पनि सोध्न सक्छ, आउन सक्छ भन्ने कुरा हो, यो हेर्ने। त्यस्तै गरेर च्याप्टर नम्बर 6मा exempt amounts, concessions tax rates and withholding payment भनेर भनेको छ। यो तपाईँले न्युमेरिकल जान्नु भएको छ भने यो च्याप्टर्सलाई मिलाउन सकिन्छ है। न्युमेरिकल जुन इन्कम फ्रम बिजनेस होइन, इम्प्लोइमेन्टका न्युमेरिकलहरू गर्न जान्नेहरूले यिनीहरू यो च्याप्टर्सहरूका क्वेसन्सहरू तिनैसँग रिलेटेड छन् है। ल अर्को रहेको छ डिडक्सन not allowed भन्ने च्याप्टर छ, योबाट पनि एउटा क्वेसन सोध्न सक्छ होइन। 2078तिर एउटा क्वेसन सोधेको रहेछ, यो 10 अथवा 2 मार्क्समा योबाट पनि सोध्न सक्छ। यो क्वेसन्सहरू हेर्ने है त, यो दुईवटा क्वेसन्स हेर्ने। र अब मेन भनेको चाहिँ फिक्स आउने भनेका यहाँ छन् है। अब न्युमेरिकल च्याप्टर्सतिर हामी जान्छौँ। न्युमेरिकल च्याप्टर्सहरू भनेका चाहिँ एक्जामिनेसन्समा फिक्सै आउने च्याप्टर्सहरू हुन् यिनीहरू। र न्युमेरिकललाई प्रिपेरेसन्स गर्दाखेरिमा अब तपाईँहरूले तिन चारवटा क्वेसन्सहरू नहेरिकन मोडल सेटका र पास्टमा सोधेका क्वेसन्सहरूलाई गर्न जान्नुभयो भने कन्फिडेन्स त्यहाँबाट आइहाल्छ। सो तपाईँहरूले न्युमेरिकल गर्दाखेरिमा चाहिँ अब बुकको गर्न सके त राम्रो, बुक अब यो समय एकदम कम छ, त्यस कारणले मोडल सेटलाई नै फलो गरेर पास्टको यता 70बाट यता आएकालाई सरसर्ती हेर्ने, एक दुईवटा क्वेसन्सहरू चाहिँ आफैले प्र्याक्टिस गर्ने र अरू क्वेसन्सहरू चाहिँ सर हेरिदिने है, हेर्दै जाने। सोल्युसन बुकबाट हुन्छ कि कताबाट पहिले प्रिपेरेसन गरेर क्वेसन एन्सर सोल्युसन गरिसक्नु भएको हुनसक्छ, त्यहाँबाट हेर्ने हो भने यो केही पनि छैन है। रुल्सहरू सबैमा एउटै एउटै छन् होइन, रुल्सहरू जान्ने हो भने त्यो क्वेसन सार्ने नम्बर ल्याउने काम हो यहाँनिर है। ल इन्कम फ्रम इम्प्लोइमेन्ट भन्ने च्याप्टरबाट एउटा न्युमेरिकल त स्योर सर्ट छ 10 मार्क्समा, त्यो सबैले थाहा छ र कहिलेकाहीँ थ्योरी पनि सोधिदिन सक्छ। सो पहिला सुरुमा चाहिँ न्युमेरिकललाई फोकस गर्ने, सेकेन्डमा चाहिँ थ्योरी पनि हेर्ने है त। त्यस्तै गरेर यो भ्यालुएसन अफ ट्रेडिङ स्टक जसलाई हामी डिप्रिसिएसन भनेर भन्छौँ, यो ग्रुप सीमा चाहिँ 8 मार्क्समा आउने क्वेसन्स हो। यो न्युमेरिकल चाहिँ स्योर सर्ट नै छ, थ्योरी पनि यसो हेरिदिने है, पहिला न्युमेरिकललाई हेर्ने। त्यस्तै गरेर इन्कम फ्रम बिजनेस भनेको छ, योबाट एउटा ग्रुप बीमा 10 मार्क्सको र ग्रुप सीमा 15 मार्क्सको। अब ग्रुप बीमा धेरै जस्तो प्रोफेसनबाट आइरहेको हुन्छ भने ग्रुप सीमा चाहिँ बिजनेसबाट नै क्वेसन सोधिरहेको हुन्छ। सो that त्यसरी चाहिँ तपाईँहरूले यो इन्कम फ्रम बिजनेसलाई हेर्ने है त।
अब इन्कम फ्रम बिजनेसबाट चाहिँ 15 र 10 मार्क्सको आउँछ, त्यस्तै गरेर 2 2 मार्क्सका पनि आउँछन् है त। 2 मार्क्सको न्युमेरिकल, 2 मार्क्सको थ्योरी, अनि कहिलेकाहीँ त 10 मार्क्सको थ्योरी पनि योबाट आइरहेको हुन्छ, तर पहिला सुरुमा चाहिँ न्युमेरिकललाई नै फोकस गर्ने है त। त्यस्तै गरेर क्यापिटल गेन भन्ने च्याप्टर चाहिँ योबाट 2 मार्क्स आउन सक्छ भन्ने कुरा हो। अनि अर्को इन्कम फ्रम इन्भेस्टमेन्ट भन्ने च्याप्टर चाहिँ योबाट पनि 5 मार्क्सको न्युमेरिकल चाहिँ फिक्स नै छ, र थ्योरीलाई पनि हेर्नु, नत्र भने यो न्युमेरिकल हेरे पुग्छ यसबाट होइन, थ्योरीलाई पनि यसो हेरिदिने मन लाग्छ भने। अर्को रहेको छ रेसिडेन्सियल स्टाटस भन्ने च्याप्टर छ। यो च्याप्टरबाट पनि पहिला पहिला 5 मार्क्समा न्युमेरिकल सोध्थ्यो, अहिले चाहिँ 2 मार्क्समा सोध्छ। 2 मार्क्सको लागि इम्पोर्टेन्ट छ यो हेर्ने, न्युमेरिकलको लागि 2 मार्क्स आउँछ। त्यस्तै गरेर अर्को यो ग्रुप सीमा आउने खालको यो set off and carry forward of losses भन्ने च्याप्टर छ, योबाट पनि एउटा question sure shot fix numerical आउँछ ग्रुप सीमा होइन। सो यो 7 मार्क्स यो हेरिहाल्ने। यी सबै च्याप्टर्सहरू, यी जुन जुन च्याप्टर्सहरू छन् यहाँ, यी सबै एक अर्कोसँग इन्टर रिलेटेड च्याप्टर्सहरू छन्। त्यही कुराहरू यी सबै च्याप्टर्सहरूको चाहिँ पास्ट 2070देखि यता आएका सर र क्वेसन्स हेरी हेर्ने र दुई चारवटा क्वेसन्सहरूलाई आफैले नहेरिकन प्र्याक्टिस गर्ने हो भने त्यहाँबाट कन्फिडेन्स आइहाल्छ। र इक्जामिनेसन्समा एक दुईवटा नयाँ आइटम्सहरू आउँदाखेरिमा चाहिँ त्यो आइटम्सहरूलाई चाहिँ अथवा त्यो आइटम्सहरू बुझिएन भने पनि त्यो आइटम्सहरूलाई नचढाउँदाखेरिमा त्यस्तो मिस्टेक्स नै हुने भन्ने होइन, तर रुल्सहरू चाहिँ तपाईँहरूले जानेर गएको राम्रो है त। यो चाहिँ income from employment, income from business, यिनीहरूको रुल्सहरू जानेर जाँदा राम्रो र सबैको स्टेप्सहरू याद गरेर गयो भने त्यहाँ गाह्रो भन्ने कुरो केही पनि छैन है। ल, अर्को रहेको छ रेभेन्यू एडमिनिस्ट्रेसन भन्ने च्याप्टर छ, योबाट पनि एउटा थ्योरी क्वेसन सोध्न सक्छ, यो हेर्ने। अनि त्यस्तै गरेर अब एउटा न्युमेरिकल आउने च्याप्टर छ, अब एउटा फाइनल्ली भ्यालु एडेड ट्याक्स भन्ने एउटा छ, त्योबाट पनि एउटा 5 मार्क्सको न्युमेरिकल र 5 मार्क्स थ्योरी चाहिँ स्योर सर्ट जस्तै हो है त। त्यो कुरा हामी पछाडि डिस्कसन गरौँला। यी क्वेसन्सहरू हेर्ने थ्योरिटिकलको लागि। त्यस्तै गरेर अर्को यो च्याप्टर्स यो return of income and assessment of tax भनेको छ, योबाट पनि 7 अथवा 5 मार्क्सको क्वेसन सोध्न सक्छ। यो थ्योरी क्वेसन्सलाई हेर्ने, थ्योरिटिकल क्वेसन्सहरू हुन् है। ल, त्यस्तै गरेर अर्को च्याप्टर रहेको छ collection permission and refund of tax भनेको छ, योबाट पनि 7-8 मार्क्स भन्नुको मतलब यो ग्रुप सीमा आउन सक्ने, दिन सक्ने खालको च्याप्टर्स यो पनि छ, यो क्वेसन्सहरू हेर्ने। त्यस्तै गरेर अब एउटा फिक्स च्याप्टर भनेको यो पनि हो, भ्यालु एडेड ट्याक्स, जो चाहिँ 5 मार्क्सको एउटा न्युमेरिकल आउँछ भने 5 मार्क्सको चाहिँ एउटा थ्योरी आउँछ है त। एउटै क्वेसन्समा एउटा न्युमेरिकल सोध्छ एमा भने बीमा चाहिँ थ्योरी सोध्छ यसै च्याप्टर्सबाट है त। ल, त्यो कुराहरू बुझ्ने। अनि योबाट थ्योरी भनेको चाहिँ objective, characteristics, advantage of value added ट्याक्सका उद्देश्यहरू, विशेषताहरू, फाइदाहरू हेर्ने। त्यस्तै गरेर यो कुराहरू हेर्ने है त यो। त्यस्तै गरेर value added tax is effective only in development countries comment भनेर यस्तो अलिकति एनालाइटिकल वेको क्वेसन्स पनि सोधिदिन सक्छ। सो यो कुराहरू हेर्ने। र फाइनल्ली एउटा थ्योरिटिकल सोध्ने, फिक्स सोध्ने, अब कुन के सोध्छ भन्ने कुरा चाहिँ भन्न सकिन्न, तर फिक्स थ्योरी सोध्ने च्याप्टर भनेको एउटा यो पनि हो है त। च्याप्टर नम्बर 23 ट्याक्स अडिटिङबाट एउटा क्वेसन्स चाहिँ थ्योरिटिकल क्वेसन सोध्छ, 10 मार्क्समा, 8 मार्क्समा अथवा 5 मार्क्समा जुनमा पनि सोध्न सक्छ, तर एउटा क्वेसन सोध्छ। र अलि बढी अलिकति एनालाइसिस गरेर हेर्दाखेरिमा यी क्वेसन्सहरू इम्पोर्टेन्ट छन् जस्तो लाग्छ मलाई, तर यो बाहेकका अन्य कुराहरू पनि तपाईँले आफैले हेर्दै गर्ने है त। What do you mean by internal checks, how does it differs from internal audit भनेर यो क्वेसन सोधिरहेकै हुन्छ होइन, यस्तो खालको। त्यस्तै गरेर describe the scope and importance of auditing, त्यस्तै गरेर auditing begins where accounting ends explain भनेर यो अलिकति एनालाइसिस गरेर लेख्ने खालको, अथवा briefly explain the scope of tax auditing in Nepal भनेर यी क्वेसन्सहरूलाई लगभग चारवटा क्वेसन्सहरूलाई अलिकति ध्यान दिएर हेर्ने हो भने जति घुमाए पनि हामीले लेख्न सक्छौँ होला जस्तो मलाई लाग्छ। सो यो बाहेकका अन्य कुराहरू पनि तपाईँले प्रिपेरेसन्स गर्ने। अब एकचोटि सर र तपाईँले पास्ट 2080को क्वेसन्सलाई सर र नहेरिकन सोल्युसन गर्ने र मोडल सेटका क्वेसन्सहरूलाई एकचोटि नहेरिकन प्र्याक्टिस गर्ने आफैले, त्यहाँबाट चाहिँ त्यति गर्ने हो भने कन्फिडेन्स आइहाल्छ, 35 मार्क्स आइहाल्छ है त। अब थ्योरिटिकल हेर्ने मन छ भने त मैले भनिहालेँ थ्योरी कुन कुनबाट आउँछ त्यो च्याप्टर्सहरूलाई फोकस गर्ने। मेन फोकस गर्ने भनेको यी 60 मार्क्स चाहिँ यिनी च्याप्टर्सहरू income from employment, depreciation, business होइन, इन्भेस्टमेन्ट, क्यारी फरवार्ड र भ्यालु एडेड, यति कुराहरू हेऱ्यो भने 60 मार्क्ससम्ममा यिनी च्याप्टर्सहरूबाट आउँछन् भनेर हामीले त्यसरी बुझ्नु पऱ्यो र त्यसरी प्रिपेरेसन्सलाई अगाडि बढाउनु पऱ्यो है त। ल, यो भिडियो कस्तो लाग्यो? भिडियो मन पऱ्यो भने लाइक, कमेन्ट, सेयर, सब्सक्राइब अथवा साथीहरूलाई सेयर गर्नु होला है त। Thank you very much. Preparation well भन्न चाहिँ यो कुराहरू हेर्ने र तपाईँहरूलाई चाहिन्छ भने मैले पास्ट 2080का केही क्वेसन्सहरू सोल्युसन गरिदिउँला है त। Thank you.